सकिन्छ। परामर्श हेर्नुहोस् है, परामर्श 5 लाखसम्मको लागत अनुमान भएको परामर्श डाइरेक्ट गर्न सकिहाल्यो। तर 20 लाखसम्म जाने हो परामर्श यदि भने एक तह माथिको स्वीकृत अधिकारीको स्वीकृत लिएर 3वटा प्रस्ताव लिएर के गर्नुपर्छ, सोझै खरिद गर्न सकिन्छ। तर 5 लाखसम्मको चाहिँ के भयो त भन्दा परामर्श सोझै खरिद गर्न सकियो। 20 लाखसम्मको भनेको चाहिँ प्रस्ताव लिएर के गर्नु पर्यो त भन्दा खरिद गर्नु पर्यो। एउटा सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग खरिद वा बिक्री सोझै गर्न सक्ने, जस्तो खाद्य संस्थानबाट जतिसुकै रकमको भनेपछि होइन, जतिसुकै रकमको भनेको अब करोडभन्दा त माथि नै भइहाल्यो जतिसुकै भनेको, त्यस्तो पैसा के गर्न सकियो त भन्दाखेरिमा खरिद गर्न सकियो। कोभिडको टाइममा हामीले खाद्यान्न दिँदाखेरिमा के गरिरहेथ्यौँ त भन्नुहुन्छ भनेदेखिमा जतिसुकै रकमसम्मको खरिद गरिरहेथ्यौँ होइन, एउटा सार्वजनिक निकायबाट अर्को सार्वजनिक निकायमा। अर्को सार्वजनिक निकायले कुनै अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था वा विदेशी मुलुकको सरकार वा त्यस्तो मुलुकको सार्वजनिक निकायसँग खरिद गर्नुपर्दा, भारतको गभर्मेन्ट, इन्डियन गभर्मेन्टसँग हामीले खरिद गर्नु पर्यो भनेदेखिमा हामीले के गर्न सक्यौँ, सोझै खरिद गर्न सक्यौँ। सीमाविहीन भन्छौँ हामीले, government to government, inter government to government। विशेष परिस्थिति भनेको कोभिड आयो, महामारी आयो होइन, यहाँ चाहिँ भूकम्प आयो, त्यस्तो बेलामा अब यो विशेष परिस्थितिको गलत प्रयोग पनि हुन्छ, त्यतिखेर सोझै खरिद गरिन्छ। किन भन्नु न, विशेष परिस्थितिमा त्यो चाहिँ बोलपत्रहरू आह्वान गरिँदैन। तर के गर्नुपर्छ, 10 लाखभन्दा बढीको सूचना चाहिँ पिपिएमओलाई दिनुपर्छ। पिपिएमओ भनेको सार्वजनिक खरिद निकायलाई त्यो सूचना चाहिँ दिनुपर्छ। सूचना दिन त छेक्दैन नि त, 10 लाखभन्दा बढीको खरिद भनेको सूचना दिनु पर्यो होइन। अनि अन्य 10 लाखभन्दा मुनिको चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा त्यो सूचना दिनु पर्दैन, सिधै खरिद गर्न सकिन्छ। विशेष परिस्थितिको खरिद भनेको हामीले कोभिडको टाइममा गरेको खरिदहरू भयो है, यसलाई भन्छौँ हामी सोझै खरिद भन्छौँ। यो कहिलेकाहीँ सोध्छ, सोझै खरिद गर्न सक्ने अवस्थाहरू कुन कुन हुन् भन्नु भनेदेखिमा निर्माण कार्यको हकमा 10 लाख, औषधिको हकमा 25 लाख, मर्मतहरू गर्ने 5 लाख, होटलको 50 लाख, उहाँ अपार्टमेन्ट मर्मतहरू गर्ने 25,000 अमेरिकी डलर, स्वदेशी घरेलु उद्योग छ भने 25 लाख, 5 लाखसम्मको परामर्श, G2G IG2G भनेको G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट, IG2G भनेको इन्टरनेसनल गभर्मेन्ट टु एजेन्सीसम्म होइन, अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था भन्छ नि त होइन। अनि विशेष परिस्थितिको खरिदमा यसको चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ। अब सिलबन्दी दरबाउ पत्र राख्छौँ हामी। अघि सिलबन्दी दरबाउ पत्रको के भनिरहेथ्यौँ हामीले भन्दाखेरिमा सिलबन्दी दरबाउ पत्रको हामीले 20 लाखसम्म